हेलो नमस्ते, 안녕하세요। आज चाहिँ हामी च्याप्टर 1 को ग्रामर र 정보 हेर्नेछौँ। सुरुमा च्याप्टर 1 हाम्रो एडभान्स च्याप्टर 1 को ग्रामरमा के छ त हेरौँ त। हामी सुरुमा ग्रामर हेर्नेछौँ, त्यसपछि हामी 정보 हेर्नेछौँ है। हाम्रो ग्रामरमा छ इम्निदा, इम्निका अनि उन्नुन भन्नेवाला ग्रामर छ। अनि हाम्रो 정보मा चाहिँ हाङ्गुगुई इन्साएजल भनेर चाहिँ कोरियाको अभिवादन शिष्टाचार, कोरियाली अभिवादन शिष्टाचारको बारेमा हामी 정보 र ग्रामरमा चाहिँ इम्निदा, इम्निका र उन्नुन चाहिँ भन्नेवाला हेर्नेछौँ। सुरुमा इम्निदा र इम्निका, इम्निदा इम्निका भनेर के हो त भनेर हेरौँ। इम्निदा इम्निका। सुरुमा हामीले बुझ्नु पर्यो इम्निदा र इम्निकाको कहाँदेखि आएको हो त। सुरुमा चाहिँ इम्निदा चाहिँ हाम्रो इदा भन्ने भवबाट बनेको छ। इदा भनेर चाहिँ हुनु भन्ने हुन्छ। हुनु इदा भन्ने भवबाट नै हाम्रो इम्निदा र इम्निका आएको हो। इम्निका आएको हो। इम्निदाको अर्थ के हुन्छ त? इम्निदाको अर्थ हुन्छ हो, हुनुहुन्छ, हो अथवा हुनुहुन्छ भन्ने अर्थ हुन्छ। इम्निकाको पनि अर्थ सेम हो, तर इम्निका चाहिँ हाम्रो प्रश्न गर्ने फर्मेट हो। इम्निदाकै प्रश्न गर्ने फर्मेट के हो? इम्निका हो है। त्यही भएर इम्निका प्रश्न गर्ने फर्मेट हो अथवा हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि इम्निकाको प्रयोग गरिन्छ। यो त थियो हाम्रो इम्निदा र इम्निकाको बारेमा। ओके, इम्निदा चाहिँ हाम्रो सुरुमा इम्निदाको बारेमा हेरौँ। इम्निदा हो अथवा हुनु, हो अथवा हुनुहुन्छ। यो चाहिँ हाम्रो मेङसा नामसँग, मेङसा नाउनसँग जोडिएर अथवा सँगै आएर, नाउनसँग जोडिएर विनम्र र औपचारिक रूपमा, विनम्र र औपचारिक रूपमा, औपचारिक रूपमा, औपचारिक रूपमा हो अथवा हुनुहुन्छ, हुनुहुन्छ भन्न प्रयोग गरिन्छ, भन्न प्रयोग गरिन्छ। यसको मतलब के हो त? यो चाहिँ एकदमै पोलाइट फर्म हो, जसले हामीलाई कुनै पनि कुरा चाहिँ जस्तै म यो हो अथवा मेरो पेसा यो हो भनेर हामीले नाउनसँग जोडेर हुनुहुन्छ अथवा हो भन्नलाई हामीले के प्रयोग गर्दा रहेछौँ? इम्निदा है। त्यसै गरी इम्निकाको हेरौँ, एक दुईवटा इक्जाम्पल हेरौँ इम्निदाको, त्यसपछि इम्निकाको हेरौँला। जस्तै छनुन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हो, म चाहिँ विद्यार्थी हो, विद्यार्थी हो। जस्तै अरू येगिनुन, येगिनुन हागोनिमिदा, इम्निदा इन्स्टिट्युट हो। यहाँ चाहिँ इन्स्टिट्युट हो, इन्स्टिट्युट यहाँ चाहिँ के हो त? इन्स्टिट्युट हो भनेर भन्छ। जस्तै हामीले हाक्सेङ विद्यार्थी के हो? नाउन, हाम्रो के हो? मेङसा नाम हो अथवा नाउन हो। अनि नामको पछाडि इम्निदा लागेर के भयो त? म चाहिँ विद्यार्थी हो भन्ने अर्थ लाग्यो। हो, त्यसै गरी म चाहिँ येगिनु यहाँ चाहिँ हागोन भनेर चाहिँ नाउन भयो, इम्निदा हो। फेरि हामीले कुनै पनि कुरा अथवा नाउनलाई चाहिँ हो, हुँ, हुनुहुन्छ भनेर पोलाइट फर्ममा भन्दा अथवा औपचारिक रूपमा भन्दा हाम्रो इम्निदाको प्रयोग गरिन्छ। इम्निकाको बारेमा हेरौँ। इम्निका पनि हो, हुनुहुन्छ नै हो, तर यो चाहिँ हाम्रो प्रश्न फर्मेट हो है। नाउनबारे प्रश्न गर्दा भनेर बुझ्नुमा, नाउन बारे प्रश्न गर्दा, प्रश्न सोद्धा अथवा गर्दा, प्रश्न गर्दा सोद्धा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। अब नाउनसँग, नाउन बारेमा, नाउनको बारेमा चाहिँ हामीले प्रश्न गर्दा चाहिँ के को प्रयोग गरिने रहेछ त? इम्निका। इम्निदाकै प्रश्नको फर्मेट चाहिँ के हो? इम्निका हो। जस्तो यहाँनिर हेर्नु त, इम्निकाको अर्थ के हुन्छ? हो, हुँ अथवा हुनुहुन्छ भन्ने हुन्छ, हुनुहुन्छ। जस्तै इम्निकाकै हेरौँ, जस्तै नाउनसँग होइन, हाक्सेङ इम्निका। अब यहाँ पछाडि हाक्सेङ इम्निका आयो भने पक्कै पनि के गरे हो त? प्रश्न गरे हो, विद्यार्थी हो भनेर, विद्यार्थी हो फेरि प्रश्न गर्दा हामीले के प्रयोग गर्छौँ इम्निकाको? जस्तै खोङटाङ इम्निका अथवा होइसा इम्निदा, होइसा इम्निका, होइसा इम्निका कम्पनी हो। उइसा इम्निका डक्टर हो, उइसा इम्निका। कुनै पनि नाउनसँग, नाउन बारेमा चाहिँ, नाउनको बारेमा प्रश्न गर्दा हामीले के प्रयोग गर्छौँ त? इम्निकाको है। उइसा नाउन भयो, इम्निका प्रश्न गर्दा उइसा डक्टर हो, डक्टर हो भनेर प्रश्न गर्न मिल्छ यसरी। ओके, यसरी इम्निदा चाहिँ हाम्रो हो, हुनुहुन्छ अथवा हुँ भनेर औपचारिक रूपमा अथवा विनम्र रूपमा कसैलाई भन्दा अथवा बताउँदा प्रयोग गरिन्छ भने इम्निका चाहिँ हाम्रो औपचारिक रूपमा हो, हुँ, हुनुहुन्छ भनेर प्रश्न गर्दा है, प्रश्न गर्दा यो चाहिँ हाम्रो प्रश्न गर्दा प्रयोग गरिन्छ। हाम्रो प्रश्नको फर्मेट इम्निका अनि हाम्रो औपचारिक रूपमा भन्ने कुरा अथवा कसैलाई बताउने कुरा इम्निदा। ओके, हाम्रो छङ्गोमा रहेको छ हाङ्गुगुई, हाङ्गुगुई इन्साइजल भनेर चाहिँ कोरियाली अभिवादन शिष्टाचार भनेर छ। हेरौँ के रहेछ कोरियाली अभिवादन शिष्टाचार। हाङ्गुगुई इन्साइजल भन्छ, हाङ्गुगुई इन्साइजल भनेर चाहिँ कोरियाली अभिवादन शिष्टाचार। हेरौँ त, हाङ्गुगुईसँग कोरियामा चाहिँ साङ्दे तारा विपक्ष अनुसार भनेर चाहिँ साङ्दे भनेर चाहिँ विपक्ष है, विपक्ष, विपक्ष भनेर चाहिँ आफ्नो अगाडि को उभिया छ त त्यो भन्न खोजेको हो। कोरियामा चाहिँ आफ्नो अगाडि को उभिया छ त त्यो अनुसार तारा अनुसार हिंसा हानुन भनेर चाहिँ अभिवादन गर्ने फाङसिक भनेर चाहिँ तरिका अथवा शैली भन्ने हुन्छ। फाङसिक, फाङबक, फाङबक के भयो? तरिका, तरिका थारुमिदा फरक हुन्छ। के भन्नु त कोरियामा चाहिँ साङ्दे भनेर चाहिँ आफ्नो अगाडि उभियो अथवा आफ्नो अगाडि उभिएको मान्छेलाई के भन्छ? साङ्दे, विपक्ष है। कोरियामा चाहिँ विपक्ष अथवा आफ्नो अगाडि उभिएको मान्छे तारा अनुसार चाहिँ इन्सा हानुन फाङसिकी थारुमिदा भनेर चाहिँ अभिवादन गर्ने तरिका अथवा शैली फरक हुन्छ। छासिन थोदा नाइगा मान्गना आफूभन्दा उमेरमा बढी हुने अथवा छासिन भनेर चाहिँ आफूभन्दा भन्ने हुन्छ, आफू 자신 खोदा भने चाहिँ आफूभन्दा नायिका मानगना उमेरमा बढी हुने अथवा छिउई भने चाहिँ पद, छिउईका नोफुन सारामिगिनु भने चाहिँ छिउई भने चाहिँ पदमा उच्च भएको मान्छेलाई चाहिँ आन्याङ हासेयो तोनुन, तोनुन भने चाहिँ साथै भन्ने हुन्छ, साथै आन्याङ हासेयो साथै, आन्याङ हासिमिका भने चाहिँ नमस्कार, आन्याङ हासेयो भने नमस्कार, आन्याङ हासिमिका भने पनि नमस्कार, आन्याङ हासेयो साथै, आन्याङ हासिमिका नमस्कार, रागो भने चाहिँ रागोई रागो भने चाहिँ भनेर भन्ने हुन्छ, भनेर मालाम्य भने चाहिँ भन्दै, म्याउ म्याउको रामा लागेको छ भन्दै, यसको अर्थ यसरी हुन्छ कि म्याउ उम्य, म्याउ म्याउ भने चाहिँ दै र अनि भन्ने जस्तो अर्थ दिन्छ यसले म्याउ म्याउले। यसको कस्तो हुन्छ कि यदि यो भवसँग लागेर आयो भने यसको अर्थ दै हुन्छ है। भव प्लस म्य उम्य दै अर्थ, अनि एडजेक्टिभ प्लस म्य उम्य भने चाहिँ र अर्थ हुन्छ है। जस्तै यहाँनिर हेर्नु त, जस्तै यहाँनिर मक्ताको दा काटिएर मगुम्य आयो भने यसको अर्थ खाने र नभएर खाँदै हुन्छ है, खाँदै भन्ने हुन्छ, किनकि मक्ता भव हो, भवसँग म्य उम्य लाग्यो भने दय अर्थ हुन्छ, खाँदै हुन्छ। जस्तै छिन्चल हादा हाम्रो छ, छिन्चल हादा, छिन्चल हादा भनेको चाहिँ हाम्रो के हो त, दयालु हुनु भनेको चाहिँ के हो, हाम्रो एडजेक्टिभ हो। छिन्चल हादाको दा हट्यो, छिन्चल हाम्य आयो भने, छिन्चल हाम्य आयो भने चाहिँ हाम्रो अर्थ दयालु हुँदै नभएर दयालु र भन्ने अर्थ हुन्छ है, दयालु र भन्ने हुन्छ। हो, यसरी बुझ्नु होला, किनकि एडजेक्टिभसँग म्याउ म्याउ लागेर आउँदा चाहिँ हाम्रो र अर्थ दिन्छ, अनि हाम्रो भवसँग लागेर आउँदा चाहिँ दै अर्थ दिन्छ है, दै। ठिक छ, छिन्चल हाम्य। अब यसलाई छिन्चल हाम्य भने चाहिँ दयालु हुँदै अलि मिल्दैन त्यो, त्यसैले दयालु र भन्ने अर्थ हुन्छ है, यसरी हुन्छ। एडजेक्टिभसँग चाहिँ हाम्रो र अर्थ दिन्छ है। अब यो माला त के हो, हाम्रो भव हो, मालाम्य भनेर कुरा गर्दै खोके रुल सुगिगना भने चाहिँ सुगिदा, सुगिदा खिउरिदा खुफिदा, यो सबै के हुन्छ, निहुराउनु भन्ने हुन्छ है, अथवा झुक्नु निहुराउनु भन्ने हुन्छ, झुक्नु निहुरिनु, निहुरिनु भन्ने हुन्छ, झुक्नु अथवा निहुरिनु चाहिँ के हो हाम्रो, सुगिदा खुरिदा खुबिदा भनेर चाहिँ सबै झुक्नु अथवा निहुरिनु भन्ने हुन्छ। ओके, सुगिगना भनेर चाहिँ हरिरुल सरी खोगेरुल सुगिगना भनेर चाहिँ टाउको झुकाउने अथवा यो सुगिदा दुईटा हरि खोगेरुल सुगिदा र हरिरुल खुपिदा दुईटैको बिचमा गनाले जोड्छ है। सुगिगना झुकाउने अथवा हरिरुल खुबिया भनेर चाहिँ कम्मरलाई निहुराएर अथवा कम्मरलाई झुकाएर इन्सामिदा अभिवादन गरिन्छ। के भन्यो त, आफूभन्दा खासिन खोदा नायिका मानगना छिउइका नपुन सारामिगिनुन आन्याङ आश्रय तोनुन भने चाहिँ आन्याङ आश्रय नमस्कार साथै नमस्कार रागो भनेर माल हामी भन्दै खोगेरुल सुगिगना भने चाहिँ कि झुकाउने अथवा हरिरुल खुब्या भने चाहिँ कम्मर निहुराएर इन्सामिदा अभिवादन गरिन्छ। आफूभन्दा ठुलो मान्छे अथवा पदमा ठुलो मान्छेलाई चाहिँ हामीले आन्याङ आश्रय आन्याङ आश्रय भन्दाखेरि चाहिँ टाउकोलाई झुकाउने अथवा कम्मरलाई निहुराएर अभिवादन गरिन्छ भन्न खोजेको इन्सामिदा। खोगेरुल सुगिगना हरिरुल खुबिनुन गर्छन् भने चाहिँ जुन शिर झुकाउने अथवा हरि कम्मरलाई निहुराउने कुरा छ त्यो चाहिँ साङ्दे तारा विपक्ष अनुसार छोनगेङुल नाथानिनु भने चाहिँ छोनगेङ भने चाहिँ के हो त हाम्रो छोनगेङ आधा छोन्जुङ आधा चाहिँ हाम्रो सम्मान गर्नु भन्ने हुन्छ, सम्मान गर्नु, सम्मान गर्नु भन्ने हुन्छ है। छोनगेङ आधा छोन्जुङ आधा भने चाहिँ सम्मान गर्नु। ओके, यो चाहिँ टाउको झुकाउने अथवा कम्मर निहुराउने कुरा चाहिँ विपक्ष भने चाहिँ आफ्नो अगाडिको स्यान बारेमा चाहिँ आफ्नो अगाडिको मान्छेको बारेमा चाहिँ के रहन्छ त छोनगेङुल नाथानिनु भने चाहिँ नाथानिदा जनाउनु भन्ने हुन्छ।
존경 भने चाहिँ सम्मान अथवा त्यसलाई चाहिँ सम्मान जनाउने। छेसुछ इमिदा भने चाहिँ इसारा हो रे। छेसुछ भने चाहिँ इसारा है, छेसुछ इसारा भन्ने हुन्छ। छेसुछ इमिदा इसारा हो। जुन हामी टाउको झुकाउँछौँ अथवा कम्मर निहुराउँछौँ त्यो कुरा चाहिँ विपक्षलाई चाहिँ के रहेछ त सम्मान जनाउने इसारा रहेछ भन्ने हुन्छ। अनि अर्कोतिर हेरौँ त हानफ्यान अर्कोतिर अथवा साथै छासिन खोदा नाइगा अरिगना भने चाहिँ अरिदा भने चाहिँ केटाकेटी अथवा सानो उमेर भन्छ। छिनादाबाट आएको हो छिनान, छिनादा आत्मीय हुनु भन्ने हुन्छ। छिनादा भनेर चाहिँ आत्मीय हुनु, आत्मीय हुनु है। छिनादा आत्मीय हुनु। छिनान भनेर चाहिँ आत्मीय सारामेगेन मान्छेलाई चाहिँ आन्याङ इरागो भनेर चाहिँ अब के भन्यो त आफूभन्दा उमेरमा अरिगना छिनान सारामेगेन भने चाहिँ आत्मीय मान्छेलाई चाहिँ आन्याङ इरागो भने चाहिँ रागो इरागो भनेर चाहिँ भनेर मालामे भने चाहिँ मालादा भन्नु भन्ने हुन्छ। भबो मालामे भन्दै हान सोनुन खाबेगी भने चाहिँ एउटा हातलाई हल्का उचालेर फुलगना भने चाहिँ उचाल्ने वा हुन्द्रो भने चाहिँ हल्लाएर फानगाउँ मूल नाथाने मिदा भने चाहिँ खुसीलाई व्यक्त गरिन्छ। फानगाप्ता, फानगाप्ता खिप्पुदा खुसी हुनु भन्ने हुन्छ है। खुसी हुनु, खिप्पुदा फानगाप्ता भने चाहिँ खुसी हुनु हो। अब के गर्दो रहेछ त आफूभन्दा नाइगा अरिगना उमेरमा कम अथवा आत्मीय मान्छेलाई चाहिँ आन्याङ इरागो भने चाहिँ आन्याङ हाल्यो भनेर मालामे भन्दै हान सोनुन खाबोगी भने चाहिँ एक हातले हल्का उचाल्दो रहेछ, थुलगना उचाल्ने अथवा हुन्दुरो हल्लाएर चाहिँ फानगाउँमा नाथाने भने चाहिँ खुसीलाई व्यक्त गर्दो रहेछ। अब तल हेरौँ त आन्याङ आसेयो नमस्ते, आन्याङ आसेमिका पनि नमस्ते, आन्याङ पनि हेलो अथवा नमस्ते, सबै पोलाइट फर्म इनपोलाइट सबै फर्म दिएको छ। यो चाहिँ के रहेछ त यो आन्याङ आसेयो आन्याङ आसेमिका आन्याङ चाहिँ यो चाहिँ इन्सा आनन्द सिगान साङ्वानोसी भने चाहिँ जुन अभिवादन गर्ने इन्सा आनन्द सिगान छ समय छ त्यो चाहिँ साङ्वानप्ता भने चाहिँ मतलब नगर्नु भन्ने हुन्छ। साङ्वान अप्ता भने चाहिँ मतलब नगर्नु, मतलब नगर्नु है, मतलब साङ्वानप्ता भने चाहिँ मतलब नगर्नु। अब के रहेछ त यो आन्याङ आसेयो आन्याङ आसेमिका आन्याङ जस्ता अभिवादन चाहिँ सिगाने साङ्वानप्ती भने चाहिँ समयको मतलब नगरी आचिम छमचिम छनेक अन्जे दुन्जी साङ हाल्सी सुन्जा भन्छ। अब यसको मतलबै नगरी चाहिँ बिहान पनि प्रयोग गर्न सकिन्छ, दिउँसो पनि प्रयोग गर्न सकिन्छ, छनेक बेलुका पनि प्रयोग गर्न सकिन्छ, अन्जे दुन्जी साङ हाल्सी सुन्जा भने चाहिँ प्रयोग गर्न सकिन्छ। को अर्थ कस्तो हो त म भन्छु। यो चाहिँ हाम्रो जस्तै हामी यता गुड मर्निङ भन्छौँ, गुड इभिनिङ भन्छौँ अथवा गुड नाइट भन्छौँ। हो, यो जति पनि हाम्रो बिहान प्रयोग गर्ने, दिउँसो प्रयोग गर्ने अनि बेलुका प्रयोग गर्ने फर्महरू छन् त्यस्तो कोरियामा अलग अलग फर्महरू छैन। मतलब छ भए पनि यो जुन आन्याङ आसेयो भन्नेवाला छ, यो जुन आन्याङ आसेयो आन्याङ आसेमिका अथवा आन्याङ छ, यही के हो त, यही गुड नाइट हो, यही गुड इभिनिङ हो, यही गुड मर्निङ हो भन्न खोजेको हो कि यो जुन आन्याङ आसेयो भन्ने फर्मेट छ कोरियाको हेलो भन्नेवाला, यो नै बिहान भन्दा पनि गुड मर्निङमा भन्दा पनि गुड मर्निङ मानिन्छ, दिउँसो गुड इभिनिङमा प्रयोग गर्दा आन्याङ आसेयो भन्दा गुड इभिनिङ मानिन्छ, बेलुका राति प्रयोग गर्दा आन्याङ आसेयो नै गुड नाइट हुन्छ भन्नु खोजेको हो कि। तिनटै मतलब जुनसुकै बेला पनि मजाले आन्याङ आसेयो भन्न मिल्छ भन्न खोजेको हो। ओके, के भन्छ आन्याङ आसेयो आन्याङ आसेमिका आन्याङ जस्ता अभिवादन चाहिँ सिगानको साङ्गानसी भनेर चाहिँ समयको मतलबै नगरी बिहान दिउँसो अथवा बेलुका जहिले सुकै अन्जे दुन्जी भनेर चाहिँ जहिले सुकै साङ हाल्सी सुन्दा प्रयोग गर्न सकिन्छ भन्छ। तल हेरौँ त। ओके, खोङजगिन भने चाहिँ औपचारिक भन्ने हुन्छ, औपचारिक।
खोङजगिन भने चाहिँ औपचारिक, जस्तै मिटिङहरू होला, कुनै फङ्सनहरू होला, त्यस्तो अवस्था भने चाहिँ खोङजगिन है। औपचारिक मिटिङहरूको अवस्थामा चाहिँ साङवाङेस अवस्थामा चाहिँ सुरो प्राय आक्सो भने चाहिँ हात मिलाउनु, हात मिलाउनु, आक्सो आधा भने चाहिँ हात मिलाउनु भन्ने हुन्छ। आक्सुरुल हाम्यो भने चाहिँ हादा भव हो, भवमा मेउमा लाग्यो भने दही हुन्छ है। हाम्यो भने चाहिँ हात मिलाउँदै इन्सा हामीदा अभिवादन गरिन्छ। अब यस्तो मिटिङहरूको अवस्थाहरूमा चाहिँ के गर्दो रहेछ त प्राय आक्सुरुल हाम्यो इन्सा हामीदा भने चाहिँ हात मिलाएर अभिवादन गर्दो रहेछ। थामान भने चाहिँ तर भन्ने हुन्छ। तर छासिन फोदा नाइका वाल्सिन मानगना भने चाहिँ वाल्सिन भने चाहिँ अत्याधिक भन्ने हुन्छ। वाल्सिन भने चाहिँ अत्याधिक मानगना धेरै हुने अथवा छिउका नुफुन सारामेगे भने चाहिँ पदमा उच्च भएको मान्छेलाई सारामेगे मान्छेलाई चाहिँ इन्सा हाल्थे भने चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो वरुण फारिना भने चाहिँ बायाँ हातले दाहिने पाखुरा है, पाखुरा भन्ने हुन्छ, फाल्लीको जनाउँछ पाखुरा हो। बायाँ हातले दाहिने पाखुरा अथवा दाहिने हातलाई वरुण सोनुल दाहिने हातलाई फाँसीको समर्थन दिने र आक्सुरुल हानुन भने चाहिँ समर्थन दिएर आक्सुरुल हानुन भने चाहिँ हात मिलाउने गसी यो मिदा भने चाहिँ शिष्टता हो। अब आफूभन्दा जुन उमेरमा सानो अत्याधिक धेरै अथवा पदमा उच्च भएको मान्छे छ त्यस्तोलाई चाहिँ हामीले औपचारिक अवस्थामा खोङजगिन अवस्थामा चाहिँ हात मिलाउँदा के गर्नुपर्ने रहेछ त वेन सोनुरो भने चाहिँ बायाँ हातद्वारा वरुण फारिना भने चाहिँ दाहिने पाखुरा अथवा वरुण सोनुल भने चाहिँ दाहिने हातलाई चाहिँ फाँसीको आक्सुरुल हानुन पछि यो मिला भने चाहिँ समर्थन गरेर हात मिलाउने कुरा चाहिँ के रहेछ त यो शिष्टता रहेछ। मतलब एउटा हातले मात्र नमिलाएर अर्को जस्तै हामी दाहिने हातले मिलाउँछौँ भने चाहिँ बायाँ हातले पनि अलिकति पाखुरा अथवा हातलाई समातेर दुईटै हात जोडे जस्तो गरेर हात मिलाउने कुरा शिष्टता हो भन्नु खोजेको हो। यहाँ तल हेरौँ, पिकमा छ हामीसित। यहाँ हेर्नु त हात फाँसीदा गरेको छ, हात मिलाउँदाखेरि यस्तै भने हो। त्यो चाहिँ खोङजगिन अवस्था हो, कोट सुट पाइन्ट लगाएको छ भने पक्कै भने मिटिङको अवस्था हो। यहाँ तल हेर्नु त एउटा हात दुईटा हात त मिलाएको छ, तर तलदेखि यो फाँसीदा हो, यो तलदेखि टेक्नु यसरी टेक्छौँ नि त, यो टेकेको हात चाहिँ के हो त फाँसीदा हो है। फाँसीदा यसैलाई भने हो, समर्थन गर्नु अथवा टेक्नु हो। आफूभन्दा सिनियरसँग हामीले चाहिँ यसरी फाँसीदा भने चाहिँ हात टेकेर, नेपालमा पनि त्यही हुन्छ, समर्थन गरेर हात मिलाउनु पर्छ भन्नु खोजेको हो। ओके, यति थियो। एकचोटि सरसर्ती हेरौँ यसलाई। हाङ्गुको हिंसा एजल भने चाहिँ कोरियाको अभिवादन शिष्टाचार। हाङ्गुको कोरियामा चाहिँ साङ्गे तारा विपक्ष अनुसार अभिवादन गर्ने तरिका चाहिँ फरक छ। आफूभन्दा उमेरमा मानगना छि पदमा चाहिँ नफुन सारामेगिनुन् भने चाहिँ उच्च भएको मान्छेलाई चाहिँ आन्याङ आसेयो तनुन आन्याङ आसेमनिका रागो भनेर मालामे भन्दै खोगेरुन सुकिगना भने चाहिँ शिर झुकाउने अथवा हरिरुन खुब्यो भने चाहिँ कम्मरलाई निहुराएर अभिवादन गरिन्छ। खोगेरुन सिकुगना हरिरुन खुबिनुन गर्छन् भने चाहिँ टाउको झुकाउने अथवा कम्मर तल झुकाउने कुरा चाहिँ साङ्दे तारा भने चाहिँ साङ्दे थ्यान भने चाहिँ आफ्नो अगाडि को उभिया छ त विपक्षको बारेमा थ्यान बारेमा छोन्नेमुल नाथाने नुन सेसु चिन्दा भने चाहिँ सम्मान प्रकट गर्ने देखाउने सेसु छ इमिदा इसारा हो। हानसान अर्कोतर्फ छासिन खोदा नायिका अरिगना भने चाहिँ उमेरमा आफूभन्दा सानो अथवा अरिदा सानो हुनु, सानो अथवा छिनान सारामेगिनुन भने चाहिँ आत्मीय मान्छेलाई चाहिँ आन्याङ इरागो भने चाहिँ हेलो भनेर माल हामी भन्दै हानसोनुल खाबेब्गे फुलगना भने चाहिँ एउटा हातलाई हल्का उचाल्ने अथवा हुन्दुरो हल्लाएर फानगाउन नाथाने मिल्दा भने चाहिँ खुसीलाई व्यक्त गरिन्छ। आन्याङ आसेयो आन्याङ आसेमिका आन्याङ जस्ता इन्सानुन अभिवादन चाहिँ सिगान अप्सी भने चाहिँ सिगाने साङ्गन अप्सी भने चाहिँ समयको ख्यालै नगरी अथवा मतलब नगरी आछिन छमछिन खनेक अन्जे दुन्जी भने चाहिँ बिहान दिउँसो बेलुका जहिले सुकै पनि साङ आल्फे सुन्ने प्रयोग गर्न सक्छ। खोङजगिन साङवाङेसनुन भने चाहिँ औपचारिक जुन अवस्था छ त्यस्तो जस्तै मिटिङहरूको अवस्था चाहिँ सुरो प्राय आक्सुरुल हामी हिंसा मिदा भने चाहिँ हात मिलाएर अभिवादन गरिन्छ। थामान यद्यपि छासिन प्रधान नायिका वाल्सिन मानगना भने चाहिँ उमेरमा अत्याधिक बढी हुने अथवा उमेरमा धेरै भएको मान्छे अथवा छिविका नोफुन सारा मेगिनुन भने चाहिँ पदमा उच्च भएको मान्छे चाहिँ इन्सा हाल्थे अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो भने चाहिँ बायाँ हातद्वारा हुनुन फारिना भने चाहिँ दाहिने पाखुरा अथवा ओरोन सोनुल भने चाहिँ दाहिने हातलाई बायाँ हातले दाहिने पाखुरा अथवा दाहिने हातलाई चाहिँ छातीको समर्थन दिने र आक्सुरो लानु भने चाहिँ हात मिलाउने गति कुरा चाहिँ यो एउटा शिष्टता हो भन्छ। एक दुईवटा पिकहरू हेरौँ।
यो चाहिँ यो फाचिदा समर्थन दिएछ, हातलाई टेकेको छ भने चाहिँ यो चाहिँ के हो? यही हो है फाचिदा। होइन सोनुरो वरुण फारिना वरुण सोनुल फाचिको इस्मिदा भन्ने हुन्छ। यहाँनिर हेर्नु त, खोगेरुल इन्सा एजल पोइन्ट टू भनेर चाहिँ केही पोइन्टहरू छ। खोगेरुल सुगिम्या इन्सा आमिदा भनेर चाहिँ टाउको झुकाउँदै अभिवादन गरिन्छ। वरुण सोनुरो भनेर चाहिँ दाहिने हातद्वारा आक्सु आगो भनेर चाहिँ हात मिलाउने र हामीले दाहिने हातले हात मिलाउनुपर्छ है। अनि वेन सोर्नो भनेर चाहिँ बायाँ हातद्वारा ओरुन फारिना फाच्छ सुमिदा भनेर चाहिँ दाहिने पाखुरालाई चाहिँ समर्थन गरिन्छ। साङदेवी नुनुल सोम्या मिसुरुल चिसुमिदा भनेर चाहिँ विपक्षको आँखालाई हेर्दै मिसुरुल चित्ता भनेर चाहिँ मुस्कान दिने कुरा हुन्छ। फागो खौसनो थेदुरुल इन्सामिदा भनेर चाहिँ हर्षित र विनम्र व्यवहार अथवा बानीको रूपमा चाहिँ अभिवादन गरिन्छ भन्छ। नर्मल कुरा भइहाल्यो। ओके, यहाँनिर हेर्नु त, यो चाहिँ के गरिरहेछ त? टाउको झुकाइरहेछ। मरिडुल सुकिदा सुकिदा। यहाँ के गरिरहेछ? सोनुल हुन्डुल्दा, सोनुल हुन्डुल्दा हल्लाउनु भन्ने हुन्छ, हात हल्लाउनु। यो चाहिँ टाउको निहुराउनु। अनि यता के हो यो? हरिरुल सुविधा, हरिरुल सुविधा भने चाहिँ कम्मर झुकाउनु अथवा निहुराउनु। ओके, यति थियो। दुई च्याप्टरको भोलि हेर्नेछौँ। हस्, 감사합니다। धन्यवाद।